प्रभु येशू ख्रीष्टको नाममा सबैलाई फेरि पनि प्रेमी जयमसीह। विशेष गरेर आज चाहिँ सुसमाचार यूहन्ना 14 अध्याय म पढ्न गइरहेको छु। प्रभु येशू एकमात्र स्वर्ग जाने बाटो हुनुहुन्छ। तिमीहरूको हृदय विचलित नहोस्, तिमीहरू परमेश्वरमा विश्वास गर्दछौ, ममा पनि विश्वास गर। मेरो पिताको घरमा धेरै वासस्थानहरू छन्, त्यस्तो नहुँदो हो त म तिमीहरूलाई भन्ने थिएँ, म तिमीहरूका निम्ति ठाउँ तयार पार्न जान्छु, अनि मैले गएर तिमीहरूका निम्ति ठाउँ तयार पारेँ भने म फेरि आउनेछु, अनि म जहाँ छु त्यहीँ तिमीहरू पनि हौ भनेर म तिमीहरूलाई आफू कहाँ लिनेछु। अनि म जहाँ जान्छु त्यो तिमीहरू जान्दछौ, अनि तिमीहरू बाटो चिन्छौ। थोमाले उहाँलाई भने, प्रभु, तपाईँ कहाँ जानुहुन्छ? हामी जान्दैनौँ, तब कसरी हामी बाटो चिन्न सक्छौँ र? येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। मद्वारा बाहेक कोही पनि पिता कहाँ आउँदैन। तिमीहरूले मलाई चिनेका भए मेरा पितालाई पनि चिनेका हुन्थ्यौ, अनि अबदेखि उसो तिमीहरू उहाँलाई चिन्छौ अनि उहाँलाई देखेका छौ। फिलिपले उहाँलाई भने, प्रभु, हामीलाई पिता देखाइदिनुहोस्, अनि यही हाम्रो निम्ति पर्याप्त हुन्छ। येशूले तिनलाई भन्नुभयो, यतिका समयसम्म म तिमीहरूसँग रहेँ अनि अझै पनि तिमीले मलाई चिनेका छैनौ फिलिप? उसले मलाई देखेको छ, माफ गर्नुहोला, जसले मलाई देखेको छ उसले पितालाई देखेको छ। अनि हामीलाई पिता देखाइदिनुहोस् भनी तिमी कसरी भन्छौ? म पितामा छु अनि पिता ममा हुनुहुन्छ भनी के तिमी विश्वास गर्दैनौ? जुन वचनहरू म तिमीहरूलाई भन्दछु म आफैपट्टिबाट होइन, तर पिताले जो म भित्र रहनुहुन्छ यी कुराहरू गर्नुहुन्छ। म पितामा छु अनि पिता ममा हुनुहुन्छ भनी मलाई विश्वास गर, तर होइन भने यी सबै कुराहरूकै कारणले मलाई विश्वास गर। साँचो साँचो म तिमीहरूलाई भन्दछु, जसले ममाथि विश्वास गर्छ उसले म पनि, माफ गर्नुहोला, उसले पनि जुन कुराहरू म गर्दछु सो गर्नेछ, अनि यी भन्दा ठुला कामहरू गर्नेछ, किनभने म मेरो पिता कहाँ जान्छु। अनि जेसुकै तिमीहरू मेरो नाममा मागौला, पिताको महिमा पुत्रमा होस् भनेर म त्यो गर्नेछु। तिमीहरूले कुनै कुरा मेरो नाममा माग्यौ भने म त्यो गर्नेछु। तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालन गर, अनि म पितालाई प्रार्थना गर्छु र उहाँले अर्को शान्तिदाता उहाँ सधैँभरि तिमीहरूसँग रहून् भनेर तिमीहरूलाई दिनुहुनेछ, अर्थात् सत्यको आत्मा, जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने त्यसले न त उहाँलाई देख्छ न उहाँलाई चिन्छ, तर तिमीहरूले उहाँलाई चिन्छौ, किनकि उहाँ तिमीहरूसित रहनुहुन्छ र तिमीहरूभित्र हुनुहुनेछ। म तिमीहरूलाई टुहुरा छोड्ने छैन, म तिमीहरू कहाँ आउनेछु अझै केही समयसम्म, अनि संसारले मलाई फेरि देख्ने छैन, तर तिमीहरूले मलाई देख्नेछौ। म जिउँछु, यसकारण तिमीहरू पनि जिउनेछौ। त्यस दिन तिमीहरूले म मेरो पितामा छु अनि तिमीहरू ममा र म तिमीहरूमा छु भनी जान्नेछौ। जससँग मेरा आज्ञाहरू छन् र तिनीहरूलाई पालन गर्छ उही मलाई प्रेम गर्ने हो। अनि जसले मलाई प्रेम गर्दछ ऊ मेरा पिताद्वारा प्रेम गरिनेछ, अनि म उसलाई प्रेम गर्नेछु र आफैलाई उस कहाँ प्रकट गर्नेछु। यहूदाले, जो इस्करियोत होइन, उहाँलाई भने, प्रभु, के भएको छ र तपाईँले आफैले हामी कहाँ प्रकट गर्नुहुनेछ, तर संसार कहाँ होइन? येशूले जवाफ दिएर तिनलाई भन्नुभयो, कसैले मलाई प्रेम गर्छ भने उसले मेरा वचनहरू पालन गर्नेछ, अनि मेरा पिताले उसलाई प्रेम गर्नुहुनेछ, अनि हामी उहाँ कहाँ आउनेछौँ र हाम्रो वासस्थान उसँग बनाउनेछौँ। उसले मलाई प्रेम गर्दैन, माफ गर्नुहोला, जसले मलाई प्रेम गर्दैन त्यसले मेरा वचनहरू पालन गर्दैन, अनि जुन वचन तिमीहरू सुन्छौ त्यो मेरो होइन, तर पिताको हो जसले मलाई पठाउनुभयो। तिमीहरूको साथमा रहँदाखेरि यी कुराहरू मैले तिमीहरूलाई भनेको छु, तर शान्तिदाता जो पवित्र आत्मा हुनुहुन्छ, जसलाई पिताले मेरो नाममा पठाउनुहुनेछ, उहाँले तिमीहरूलाई सबै कुराहरू सिकाउनुहुनेछ अनि जे जे मैले तिमीहरूलाई भनेको छु तिमीहरूलाई यी सबै कुराहरूको सम्झना गराउनुहुनेछ। जेमिसी, फेरि पनि माफ गर्नुहोला, वचन पढ्दाखेरि कति कुराहरू मैले शब्दहरू सही उच्चारण गरेको छैन, मलाई क्षमा दिनुहोला र आगामी दिनमा फेरि यस्तो कुरा म गर्ने छैन। हजुरहरूले मेरो लागि प्रार्थना गरिदिनु होला। हुन्छ, सबैलाई जेमिसी।